ए बाउ, दसैँ पनि आउन आँटिसक्यो, खै मलाई नयाँ लुगा किनिदिएको? मेरो साथीहरूको बाबुआमाले चाहिँ नयाँ नयाँ लुगा किनिदिन्छन्, उनीहरूलाई चाहिँ खै मलाई लुगा किनिदिएको? मलाई आज किनिदिनु है लुगा।
मसँग पैसा छैन है।
तपाईँसँग त कहाँ पैसा हुन्छ त? स्कुलको फी किनिदिनु भन्दा पनि तपाईँसँग पैसा हुँदैन, लुगा किनिदिनु भन्दा पनि तपाईँसँग पैसा हुँदैन। हो भने मेरो साथीहरूले चाहिँ नयाँ नयाँ लुगा लगाउँछ अनि मलाई देखाउँछ। मेरो फुटेको कर्म। खाना लाउन दिन सक्नुहुन्न भने मलाई किन जन्माएको?
अब झुक्किएर जन्मिहालिस्, अब के गर्नु त?
हे तेरिका, के भयो फेरि, किन कराएको हो? के भयो छोरी? हेर्नु न मामु, बाबाले नयाँ लुगा किनिदिनु भनेको मान्नु नै हुन्न।
हे, यति जाबो कुरामा निराश हुनुपर्छ त? म किनिदिइहाल्छु नि, टेन्सन नलिन। हो र?
ये!
रसको बाउ, छोरी र मलाई सपिङ गर्नु पर्यो, खै पैसा ल्याऊ।
या मसँग पैसा छैन है।
के अरे, पैसा छैन रे? जाबो एउटा छोरीलाई र बुढीलाई खाना लाउन दिन नसक्ने नामर्दा कातरले किन बिहे गरेको हँ? बरु नागो बसे भए हुन्छ नि।
यत्तेरिका हो, कति किचकिच गर्न सक्या क्या तिमीहरूले? जम्मा 20,000 तलब हुन्छ, म कहाँ कहाँ खर्च गर्नु क्या? बुझ न हो बुझ।
केही पनि बुझ्दिनँ म, बुझ्दा बुझ्दा बुढी भइसके। अरूका बुढाहरूले आफ्नो बुढीलाई कति धेरै माया गर्छ, जे भने त्यही पुर्याउँछ। आफ्नो चाहिँ भएन 2 रुपियाँको चक्लेट खान्छु बुढा, पैसा देऊ न भन्दा छैन भन्छ, मुखमा छता आउँदै आउँदैन। तेरो बाउ कङ्गाल हो, बिहे गर्नु अगाडि कङ्गाल थियो, अहिले पनि कङ्गाल छ, मर्ने बेला पनि कङ्गालै भएर मर्छ होला।
यसरी हेपेर नबोलाइ।
पैसा हुनु पर्यो नि नहेप्नलाई त, त्यहाँ मलाई जसरी भए पनि पैसा चाहिन्छ, नत्र फेरि मैले जानेको छु। हिँड छोरी, यस्ता कङ्गालसँग के बस्नु।
हे भगवान, बिहे गर्यो छोराछोरी पायो, जिन्दगीमा सुख नै पाइँदैन रहेछ, दिनरातको टेन्सन। यो भन्दा त मेरो सिङ्गल लाइफ राम्रो थियो हौ। महिनामा जम्मा 20,000 खान्छु, त्यो पनि यता तिर्दा उता तिर्दा कङ्गाल, गोजीमा 5 रुपियाँ पनि हुँदैन।
ए रसुको बाबा, के गरेको?
देखिनस् के गरिरहेको छु? दारी काटिरहेको छु नि। अझ के गरेको भन्छे?
देहे देहे, बरु रसुको बाउ जाऊ न, मेरो लागि मिठो चिया बनाएर लिएर आऊ।
चिया? बाबा, मलाई पनि मिठो चिया बनाएर लिएर आइदिनु ल।
म तिमीहरूको नोकर हो? गएर मुखसुख धोएर फ्रेस हुने अनि आफै पकाएर खाने। दिन रात सुत्दा पनि यिनीहरूलाई नहुने। जाऊ।
जतिखेर पनि कराएको छ कराएको छ कराएको छ, एकछिन पनि शान्तले बस्न दिँदैनौ है। मेरो फुटेको कर्म, कस्तो चाहिँ किचकिचे मान्छेसँग बिहे गरेछु।
चुप, धेर नबोल, मलाई अफिस जान ढिला भइसक्यो, गएर खाना पका।
जतिखेर पनि खाना पकाउँदा पकाउँदा मलाई दिक्क लागिसक्यो। आज आफै पकाएर खान जाऊ, सक्दिनँ म।
खाना पका जा भनेको सुन्नस्? अहिले भाटै भाटाले हानेर तेरो पिरुवाको मासु झार्नु नपरोस्, जा।
दिनरात काम काम गर्दा गर्दै म थाकि नै सकेँ, राम्रोसँग बस्न पनि दिँदैनौ तिमीले।
अब के गरे, जा त यसलाई।
म पनि सुत्नु पर्यो, अब चिया नै नखाने भयो त।
ओइ, तँ चाहिँ किन सुते? उठ।
हे बाबा, आज हाम्रो स्कुल छुट्टी छ के, म उठेर चाहिँ के गर्नु नि?
के स्कुल छुट्टी छ भन्दैमा दिनरात के सुतेरै बस्छस्? उठेर पढ। सबैको स्कुल लागिरहेछ, तँ चाहिँ बहाना गर्छस्।
मैले बाधा गरेको जस्तो लाग्छ तपाईँलाई? कस्तो नपट्याएको के, आज हाम्रो स्कुल छुट्टी छ।
मसँग नौटङ्की गर्छस्, फेरि एक सर्ट हानेर धुरी कटाउनु नपरोस् नि।
हे मेरो बाउ, मलाई एकछिन सुत्न दिनु न क्या।
उठेर पढ।
अया बाबा, मेरो पेट दुख्यो।
धेरै बहाना नपार्न।
बाना गरेको होइन के बाउ, साँच्चीकै पेट दुखिरहेछ। एकछिन सुत्न दिनु न, अनि मेरो पेट ठिक हुन्छ।
लौ फेरि पो सुत्यो, उठेर पढ भनेको होइन, उठ उठ्न भने। रस्यो
मेरो पेट दुख्यो। मम्मी, मेरो पेट दुख्यो।
के भयो क्या तँलाई?
छोरी के भयो?
हेर्नु न मम्मी, मेरो कस्तो पेट दुखिरहेको छ। मैले बाबालाई एकछिन सुत्न दिनु भनेको सुत्न नै दिनुहुन्न।
भयो भयो।
हे रसुकी आमा, मैले यसलाई केही गरे होइन, उठेर पढ भनेको थिएँ, पढ्नुपर्छ भनेर यसले बहाना पारेको।
छोरीलाई यहाँ पेट दुखेर छटपटाइराखेको छे, तिमी चाहिँ भने बाना पारेर भन्छौ। छिटो डाक्टरलाई फोन गरेर बोलाइहाल। यदि मेरो छोरीलाई केही भइहाल्यो भने म तिमीलाई बाँकी राख्दिनँ भनिदिएको छु।
ए भगवान, मारो मुझे मारो।
अझै दुखिरहेको छ?
हेलो डाक्टर साहब, छिटो यहाँ मेरो घरमा आउनु पर्यो।
के भयो फेरि बुलु प्रसादजी?
मलाई त यहाँ के हुनु, यहाँ मेरो छोरीलाई पेट दुखेर मर्न आँटिसकी, छिटो आउनु पर्यो।
हस् हुन्छ बुलु प्रसादजी, म हजुरको घरमा आएँ।
डाक्टर आउँदैछ अरे।
छोरी डाक्टर आउँदैछ अरे, तिमी एकछिन आराम गर हस्। सुत सुत मेरो छोरी।
काइनो बागे यसकी छोरी।
तिमीलाई पो माया लाग्दैन छोरीको, मलाई त माया लागिहाल्छ नि। धेरै नगर है भनिदिएको छु, अहिले मुख सुख फुटाइदिनु नपरोस् नि।
आम्मा मामा मामा डन। लौ पेट दुखेको मान्छे कसले यसरी घुरेर सुत्छ? ओ बगिनी, ओ बगिनी, यता आइजे। तेरो छोरीलाई पेट दुख्यो भने होइन, अनि पेट दुखेको मान्छे हेर त यसरी घुरेर सुत्छ।
तिम्रो यो किचकिचे बानी देख्दा नि मलाई यो दुनियाँ छोडौँ जस्तो लाग्छ। तर के गर्नु, बालबच्चा छ र मात्र माया लाग्छ। यदि यो बालबच्चा नभएको भए कसम भनेको तिम्रो लागि म दुनियाँ छाडिदिन्थेँ।
हे भगवान, कस्तो चाहिँ आइमासँग फेला परेछु नि म, के बोल्नु हुँदैन, बुरुक बुरुक उफ्रन थालिहाल्छ क्या।
तिमीले यसै गरी किचकिच गर्दै गयो भने कुन दिन म तिमीलाई छोडेर गइदिन्छु।
जा जा जा, घुर्की नदेखा, तँ कसम म अर्की ल्याउँछु नि।
ए ल्याउँछौ अर्की, तिम्रो यो बानी बेहोरा देखेर नि कुकुर पनि आउँदैन, धन्न म चाहिँ आइछु।
ल है जलप्रसाद डाक्टर आइपुग्यो।
ऊ डाक्टर आयो,
बुल्लु सरजी, कसलाई के भएको? कसलाई पेट दुखेको? ए म्याम हजुर तपाईँलाई भयो?
होइन होइन मलाई होइन,
छोरीलाई हो क्या, तपाईँ पहिले यता आउनु न।
हस् हुन्छ, म भित्र आउँ।
आउनु।
हस्।
होइन डाक्टर, डाक्टर मलाई होइन।
डाक्टर साहब हेर्नु न, मेरो छोरी पेट दुखेर हैरान भएको छ क्या, निको पारिदिनु पर्यो।
हे this म्यान।
छोरी उठ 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 उठ,
उठाउ त छोरीलाई।
डाक्टर आइसक्नुभयो, अब तिमीलाई पेट दुख्न ठिक हुन्छ। न
छोरी चुप,
छोरी
मलाई केही भएको छैन, मलाई केही भएको छैन, मेरो पेट ठिक छ। अघिसम्म दुखिरहेको थियो, डाक्टर आउने बित्तिकै मेरो पेट त के अरे ठिक भयो, म त नाच्न पनि सक्छु नि।
छोरी स्कुल जानुपर्छ भनेर तिमी बहाना गर्छौ।
त हामीलाई धेरै
डाक्टर साहब के गर्नुपर्छ गर्नु।
त मलाई नाटक पार्छस् हँ? अघिदेखि चाहिँ पेट दुख्यो भन्ने, अनि अहिले जब डाक्टर आयो तब उठ्ने नाटक गरे के अहिले? डाक्टर के गर्नुपर्छ गर्नु?
अनि के भएको छैन भने मलाई त्यतिकै किन बोलाउनु भएको?
डाक्टर बच्चाले झुट बोल्दैनन्, यत्रो सुई देखेपछि।
म्याम छोरीको कट्टु खोलेर पछाडिपट्टि फर्काउनुहोस् त, भर्खर थाहा दिन्छु।
खै मै हालिदिन्छु तिमी।
मम्मी, होइन, यो बाबा के मलाई सुत्न नै दिनुहुन्न, खालि उठ्के उठ उठ्के उठ फर्की पर भन्नुहुन्छ। त्यही भएर मैले बिरामी भएको नाटक गरेको।
ए भनेपछि तैँले हामीलाई नाटक गरेको, बहाना पारेको। डाक्टर, यसलाई एउटा सुई होइन 5वटा सुई लगाउनुहोस्,
होइन, नै अबदेखि म झुटो बोल्दिनँ। नाइ, मलाई सुई नहान्नु। झुटो बोलिनँ, झुटो बोलिनँ, नाइ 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 नाइ
लगाउनुहोस् भने। डाक्टर के गर्नु भएको, हाल्नु न,
नाइ।
तपाईँको छोरी भनेकै मान्दैन। अब अहिले सुई हानेन भने त पर्सि यत्रो ठुलो रोग लाग्छ।
डाक्टर त्यस्तो नभन्नु न, छोरी तँलाई रोग लागेको म हेर्न सक्दिनँ, बरु मै सुई हानिदिन्छु।
हान बगिन हान।
नाइ आमा, नाइ, प्लिज प्लिज नाइ। के
डाक्टर, मैले मेरो छोरीलाई पुरै सुई हानिदिएँ, अब मेरो छोरीलाई कुनै ठुलो रोग त लाग्दैन नि?
लाग्दैन, लाग्दैन।
लिनुहोस् डाक्टर।
म्याम, डाक्टर तपाईँ कि म?
तपाईँ
अनि मेरो हातबाट सिधै लगाउनुहोस् भन्ने यसरी खोसेर अरूलाई हाल्न मिल्छ? औषधि त हामी डाक्टरहरूले नलेखिकन तपाईँहरूले कसैलाई खुवाउन मिल्दैन भनेदेखिबाट यो त झन् सुई जस्तो कुरा हो। यसमा कति हार्मफुल हुन्छ तपाईँलाई थाहा छ? यो सुई नसामा हान्यो कि मासुमा हान्यो कि कुन साइडमा हान्यो त्यो तपाईँलाई थाहा छ? तपाईँ डाक्टर हो भने मलाई किन बोलाउनु भएको? बुलु प्रसादज्यू, हजुरको श्रीमतीलाई सम्झाउनुहोस्, उहाँ निकै पागल हुनुहुँदो रहेछ। र मेरो फिस दिनुहोस्, म हिँडिहालेँ।
के को फिस ह, के को फिस? सुई त मैले हानिदिएको हो मेरो छोरीलाई।
यसमा दबाई त मेरो थियो नि म्याम।
के को तपाईँले सबै सुई मैले हानिदिएको हो नि त।
बुली प्रसादज्यू, हजुरको श्रीमतीलाई सम्झाउनुहोस्, म पागल भइसक्नु भएछ। पागल हो, पागल हो, दिमाग छैन।
डाक्टर हो भन्दैमा घर घरमा पागल हो भन्ने, पागल देख्यौ?
रसको आमा, रसको आमा चुप
हजुरको श्रीमती पागल भइसकेछ। यसरी डाक्टरको हातबाट सुई खोसेर कुनै पनि व्यक्तिलाई प्रयोग गर्न मिल्दैन र दबाई पनि जताततै त्यतै प्रयोग गर्न मिल्दैन। सम्झाइदिनुहोस्, मैले लागि आएको।
यो मम्मीले सुई घोपिटेर त कस्तो सुनिरहेछ। म गएको।
दुखिरहेछ। धेरै नाटक नपार, खालि तेरो लागि भने हो। अहिले ठुलो रोग लाग्यो भए को जिम्मेवारी?
ए, को जिम्मेवारी? आफूलाई ढुकेर मर्नु आँटिसक्यो।
जा, कराउँदी रहेछ। रसुको आमा, डाक्टरले भनेको सही हो। तैँले डाक्टरको हातबाट सुई झिकेर किन छोरीलाई प्रयोग गरिस? तँलाई थाहा छ तँ डाक्टर हो, कुन सुई नसामा हाल्ने कुन सुई मासुमा हाल्ने तँलाई थाहा छ भन त?
अनि डाक्टरले भनेको सुनेनौ? सुई हानेन भने ठुलो रोग लाग्छ भनेर।
त्यो गलत हो, त्यसो गर्नु हुँदैन। पछि गएर छोरीलाई तलमाथि भइदियो भने को जिम्मेवारी हुन्छ, त कि म? जति सम्झाउँदा नि हुँदैन हौ यसलाई त।
लो लो, सुई लगाइसके म अब धेरै नगर्नु, चुप लाग।
मुड खराब गर्छ।